सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरुमा स्वागत छ। यो भन्दा अघिल्ला क्लासहरुमा हामीहरुले क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सब्जेक्टभित्र पर्ने विभिन्न च्याप्टरको विषयमा छलफल गर्ने क्रममा थियौँ भने आजको क्लासमा पनि हामीहरु एउटा topic issue of share other than क्याससँग सम्बन्धित रहेको ओल्ड is गोल्डमा भएको एउटा न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर issue of share other than क्यासको सम्बन्धमा हामीहरु आजको क्लासमा छलफल गर्नेछौँ है त। तपाईहरुले योभन्दा अगाडिको क्लासमा जुन application, allotment, first and final call वाला क्वेसन तपाईहरुले गर्दै हुनुहुन्थ्यो, त्यसैसँग सम्बन्धित रहेर हामीहरुले अस्ति गरेको भन्दा फरक खालको क्वेसन नम्बर 3 लाई आजको क्लासमा लिएका छौँ है। ओल्ड is gold हेर्नुभयो भने 2080 सालमा आएको क्वेसन हामीहरुले आजको क्लासमा सञ्चालन गर्नेछौँ। योभन्दा अगाडिका क्लासहरू हामीहरुले योभन्दा अगाडि नै तपाईहरुलाई सल्भ गरेर एभाइलेबल गराइसकेका छौँ है त। तपाईहरुले यो क्लास जुन हामीहरु बोर्डमा तपाईहरुले क्वेसन देखिराख्नु भएको छ, यो क्वेसन धेरै इम्पोर्टेन्ट क्वेसन हो है। यो फाइनल एक्जाममा 5 मार्क्समा आउने गर्दछ। कति मार्क्समा आरे साथी हो? 5 मार्क्समा आउँछ। यो एकदमै धेरै सजिलो हुन्छ है। यहाँ भएका क्वेसनहरू एउटा दुईटा गरिसकेपछि अरू एकै खालका हुन्छन् क्या, एउटै ढाँचाका हुन्छन्। त्यसले गर्दा यो क्लासलाई राम्ररी हेर्नुभयो भने र तपाईहरुले योभन्दा अगाडिका क्लासहरू हेर्नु भएको छैन भने एकपटक हेर्नुहोला। यो च्यानलमा भएका सेयरका क्वेसनहरू गरेर जानुभयो अथवा issue of share other than क्यासका क्वेसन, डिभेन्चरका क्वेसन, फर्फिचरका क्वेसनहरू गरेर जानुभयो भने तपाईहरुलाई एक्जाममा धेरै सहज हुनेछ भन्दै मैले क्लासलाई सुरुवात गरेँ है त। ल हेर्नु त, 3 नम्बरको क्वेसन 2080 गाई सेट 1 क्वेसन नम्बर 12 मा आएको क्वेसन आजको क्लासमा हामीहरू लिएका छौँ। यसलाई हामीहरू सल्भ गर्छौँ। ओल्ड is गोल्डको पेज नम्बर 143। तपाईहरुसँग ओल्ड is gold 82 सालको छ भने पेज नम्बर 143 मा छ यो क्वेसन है। अरू बेला गर्दै हुनुहुन्छ भने तपाईले यो क्वेसन खोज्नु होला, 2080 लेखेको क्वेसनलाई है। अब हेर्नु, एन कम्पनी एलटिडी इस्युड 5000 सेयर। एउटा कम्पनीले, हामीहरूले योभन्दा अगाडि नै के छलफल गरेका थियौँ भने कुनै पनि एउटा कम्पनीलाई सञ्चालन गर्दै जाँदा विभिन्न समयमा पैसाको आवश्यकता पर्न सक्छ। उसले पैसाको आवश्यकता कसरी परिपूर्ति गर्छ त भन्दाखेरि आफूसँग भएको सेयरलाई निष्कासन गर्छ, बिक्री गर्छ अनि ती सर्वसाधारण अथवा इन्भेस्टरहरूले चाहिँ त्यो कम्पनीको सेयर किन्छन् अनि पैसा कलेक्सन गर्छ भनेर हामीहरू अध्ययन गर्थ्यौँ। अनि अर्को कुरा हामीहरूले के अध्ययन गरेका थियौँ भन्दाखेरि कम्पनीहरूले सेयर निष्कासन गर्दा दुईटा तरिकाले गर्छन्। एउटा लमसम बेसिसमा गर्छन्। हामीहरूले जुन एनबीले सोध्ने क्वेसन हुन्छ त्यहाँनिर हामीहरूलाई लमसम बेसिसको क्वेसनहरू सोध्दैन र अर्को के हुन्छ भनेको थिएँ मैले, इन्स्टलमेन्ट बेसिस हुन्छ भनेको थिएँ। इन्स्टलमेन्ट बेसिसबाट रहेर हामीहरूले किस्ता किस्तामा चाहिँ कम्पनीले सेयरको निष्कासन गर्छ, किस्ता किस्तामा पैसा उठाउँछ भनेर हामीहरूले अध्ययन गरेका थियौँ है। त्यसैलाई आधार लिएर हामीहरू फेरि के गर्छौँ त, तपाईँहरूले योभन्दा अगाडिको फर्मेटको क्लास हेर्नु भएको छैन भने त्यो फर्मेट र कन्सेप्टको क्लास हेर्नु होला अनि यो हेर्नुभयो भने बुझिहाल्नुहुन्छ, सजिलो छ धेरै नै है। इस्युड 5000 सेयर अफ 100 is भनेको छ नि, कम्पनीले सेयर निष्कासन गर्दा डिस्काउन्टमा पनि गरे हुन सक्छ, पारमा पनि हुन सक्छ, प्रिमियममा पनि हुन सक्छ। यो पार प्रिमियम भनेको के हो भने नि, पार भनेको, डिस्काउन्ट भनेको र प्रिमियम भनेको के हो भने साथी हो थोरै बुझिहालौँ अनि अगाडि बढौँला। जस्तै कुनै पनि एउटा कम्पनीको सेयरको वास्तविक मूल्य कति हुन्छ? 100। 100को 100मै कम्पनीले इस्यु गर्यो भने त्यसलाई पार भनिन्छ। 100बाट घटाएर जस्तै 90 भयो अरे, 100बाट घटाएर कति भयो? 90 भयो भने त्यसलाई डिस्काउन्ट भनिन्छ। राम्ररी सुन्नु ल, तपाईँलाई एक्जाम ओरिएन्टेड भएर म पढाउँदैछु। अनि प्रिमियम भनेको चाहिँ 100को सेयर 110 भयो भने के हुन्छ? प्रिमियम। जतिको तति भयो भने त्यसलाई पार, घटो भने डिस्काउन्ट, बढो भने प्रिमियम। यति कुरा बुझिसकेपछि अब हेर्नु, अहिले कम्पनीले सेयर इस्यु केमा गरेछ? 100मै गरेछ, जति थियो त्यतिमै गरेछ क्या, त्यसो भए पारमा इस्यु गरेको रहेछ। यही कुरालाई मैले यहाँ गिभन लेखेको छ, तपाईँहरूले यसरी नै गर्नु होला। यो लेख्नै पर्छ भन्ने होइन, तर मैले यहाँनिर जुन तरिकाले गिभन राखे तानेर सिकाउँछु यो तरिकाले गर्नुभयो भने तपाईँहरूलाई एक्जाममा धेरै हदसम्म सजिलो हुन्छ है। जस्तै हेर्नु त, issued 5000 share at the rate कतिका दरले? 100का दरले। कुनै पनि एउटा कम्पनीले सेयर निष्कासन गर्दा कति गरेछ त? 100का दरले। जति उसको पार भ्यालु हो त्यतिमै गरेछ क्या। सेयरको पार भ्यालु 100, 100मै गरेछ। जस्तै डिस्काउन्टमा गरेको भए यहाँ is for 90 भनेर लेख्थ्यौँ, अनि प्रिमियममा भएको भए फर 110 भनेर लेख्थ्यौँ, अहिले त्यति नै भयो। ल पेएबल एज फलोज भनेको छ। अनि एप्लिकेसनको किस्ता कतिका दरले छ? 20का दरले। त्यही कुरालाई मैले यहाँ तल लेखेको छ गिभनमा, अन एप्लिकेसन भनेर 20, अन एलोटमेन्ट भनेको छ, एलोटमेन्टको किस्ताको रेट कति रहेछ? 50। यही कुरालाई मैले तल गिभनमा सारेको छ, अन एलोटमेन्ट भनेर 50। अनि अन फर्स्ट एन्ड फाइनल कलको किस्ता कतिका दरले रहेछ कम्पनीले तोकेको? 30का दरले। यसैलाई मैले यहाँ तल सारिदिएँ। अब हेर्नु, अब यति कुरा चाहिँ हो क्या, यति कुरा पढ्न सक्यो भने हिसाब मिलिगयो। यतापट्टिको भर्नलाई केही समस्या छैन, थोरै फर्मेटलाई सार्नु होला, फर्मेटलाई अलिकति बुझिसक्दा यो हिसाब मिलिहाल्छ। अब हेर्नु यहाँ के भइरहेछ, एप्लिकेसन हाल्नेहरूले एप्लिकेसन हाल्न थाले। के गरेको हो भने कम्पनीले म 5000वटा सेयर बेच्दैछु अथवा निष्कासन गर्दैछु, तपाईहरुलाई मेरो कम्पनीको सेयर किन्न मन छ, मेरो कम्पनीमा इन्भेस्ट गर्न मन छ भने गर्नुहोस् है, खुलाइसके मैले भनिदिन्छ कम्पनीले। कम्पनीले कति हजारवटा सेयर बेच्न खोज्दैछ? 5000वटा सेयर। कति हजारले? 100 हजारले। यतिसम्म बुझ्यो है। अब यहाँ एप्लिकेसन चाहिँ कतिको पर्यो त भन्नु त? ती इन्भेस्टरहरूले तपाईँको जस्तै हाम्रो कम्पनीको सेयर किन्ने भएर इन्भेस्टरहरूले पैसा हाल्न थाले अथवा एप्लिकेसन भर्न थाले, एप्लिकेसनको किस्ता हालिदिन थाले 20 हजारले। कतिले हालेछन् हेर्नु त? एप्लिकेसन वेयर रिसिभ कति हजार? 10,000। कम्पनीले बेच्नलाई इस्युड गरेको सेयर कति हजार? 5000। अब हेर्नु है, यहाँ राम्ररी बुझ्नु, यति बुझ्नु, यति कुरा बुझ्नुभयो भने तपाईँले यो हिसाब मिलाउनु भयो क्या। सेयरको एलोटमेन्टको अथवा इन्स्टलमेन्ट बेसिसका जस्तासुकै क्वेसन मिलाउनु भयो। राम्ररी सुन्नु है। कम्पनीले 5000वटा इस्यु गर्यो, कम्पनीले 5000वटा सेयर, 5000वटा किता सेयर चाहिँ बेच्नलाई रेडी गरौँ। अब एप्लिकेसन हाल्नेहरूले मलाई पनि दिनु, मलाई जस्तै तपाईँले 2000 किता हाल्नुभयो होला, अर्को साथीले 1000 बराबरको सेयर हाल्नुभयो होला है एप्लिकेसनको रेटमा है। त्यसै गरी अरू अरू साथीहरूले पनि हाल्नुभयो होला, मैले पनि हालेँ होला, तपाईँले पनि हाले। त्यसरी गर्दै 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 एप्लिकेसन चाहिँ कति आयो कम्पनीमा? 10,000वटा सेयर बराबरको आयो। आफूसँग छ 5000, कति हजारले एप्लिकेसन हाले? 10,000ले। यहाँसम्म हामीहरूले पढ्यौँ। अब यहाँ सुन्नु, जस्तै यहाँनिर अलिकति कुरा बुझ्नु ल, यहाँ हेर्नु ल, एउटा एक्जाम्पलबाट बुझौँ। तपाईँ 5 केजी आलु बोकेर बजारमा बेच्न जानुभयो है, ठिक छ, एउटा कुरा सुन्नु है, 5 केजी आलु बोकेर बजार बेच्न जानुभयो, ठिक छ। अब तपाईँ बजार पुगेपछि चाहिँ 10 जना मान्छे तपाईँलाई आलु किन्ने मान्छे आए, बजारमा त आउँछन्। अब तपाईँले बेच्न जानुभएको 5 केजी आलु, 10 जना मान्छे आए, अनि तिनै 10 जना मान्छेले के भन्यो भने मलाई पनि 1 केजी दिनु, मलाई पनि 1 केजी दिनु भनेर तपाईँहरूलाई भन्दै गयो। ल अब तपाईँहरूसँग जम्मा भएको 5 केजी आलु, अब तपाईँले 10 जनालाई 1-1 केजी दिन सक्नुहुन्छ त? सक्नुहुन्न क्या। अब के गर्नु पर्यो भने कि त सबैजनालाई आधी आधी केजी दिएर 10 जनालाई पुर्याउनु पर्यो, कि त के गर्नु पर्यो, मसँग 5 केजी आलु छ, म 5 जनालाई दिन्छु, अरूले चाहिँ अरूतिरै गएर किन्नु है भन्नु पर्यो। यही कन्डिसन क्या है। कम्पनीसँग छ 5000, एप्लिकेसन माग्नेहरूले कति मलाई दिनु भने 10,000वटा सेयर चाहिँ मागे, अथवा यही कुरामा यही 5 केजी आलुको इक्जाम्पलमा 10 जनाले 1-1 केजी आलु मागे जस्तै यहाँ कति हजारले मागे? 10,000ले मागे भनेर बुझ्नु पर्यो क्या। कम्पनीसँग त 5000 मात्रै छ हो। अब हेर्नु, अबको कहानी हेर्नु, यही लेख्ने एप्लिकेसन वेयर रिसिभ भनेर कति हजार लेख्ने? 10,000। अब यहाँदेखि उताको कहानी हेर्नु त, एमोङ देम, त्यसपछि के हुँदैछ हेर्नु है, एप्लिकेसन फर 3000 सेयर, के भन्नु 3000 सेयरको एप्लिकेसन यसरी लेखिदिने, एप्लिकेसन 3000 सेयर भनेको छ नि, एप्लिकेसन ल 3000 एप्लिकेसन भनेर लेखिदिउँ, एप्लिकान्ट्स अथवा एप्लिकेसन भनेर लेखिदिउँ। यसरी लेख्दा पनि हुन्छ है, एप्लिकेसन 3000 सेयर भनेर लेख्दा पनि हुन्छ। यसरी लेखिदिने। अब सुरुमा 3000 एप्लिकेसन, यहाँ त्यही भन्दैछ नि त, एप्लिकेसन फर 3000 सेयर। हेर्नु है कति सजिलो छ, यहाँसम्म पुग्यौँ। वेयर भन्नु, त्यसरी के भन्नु एलोटेड, एलोटेड भन्नु भनेको परो अथवा दियो भनेको, त्यसरी बुझ्नु ल, एलोटेड है। इन फुल के भनेको, यो फुल भनेको गुलाबको फुल भनेको होइन क्या साथी हो। के भनेको भने सुन्नु है, यहाँ म के भन्दैछु, एप्लिकेसन फर 3000 सेयर वेयर एलोटेड भनेको दियो, एलोटेड भनेको दियो भनेको अथवा उनीहरूले पाए भनेको है। इन फुल, फुल भनेको के अरे साथी हो, 3000 एप्लिकेसन हाल्नेलाई 3000 वटा सेयर दियो क्या, जति माग्यो त्यति नै दिए। अब यहाँ हेर्नु त के हुने रहेछ, फुल भन्ने बित्तिकै यहाँ 3000 लेख्यो। यो चाहिँ बुझ्यो कि बुझेन लु भन्नु, यो के भनेको भने साथी हो, कुनै एउटा कम्पनीमा एप्लिकेसन हाल्ने कति हजार छन्, 10,000 छन्, ल 10,000 छन्। यहाँ हेर्नु है, 3000लाई के गर्यो अरे, यो 10,000 हाल्ने मध्ये अब सबैलाई त दिन सक्दैन कम्पनीले, किनभने उसँग 5000 छ, 10,000 मागेका छन्, त्यो त दिनै सक्दैन, उसँग सम्भवै छैन। उसँग भएको जम्मा 5000 हो, 10,000लाई कि त बाँडेर दिनु पर्यो कि त 5000लाई दिएर अरूलाई म सक्दिनँ भन्नु पर्यो। तर क्वेसनले के भन्दैछ, among them application for 3000 share were allotted in full भनेको सबैलाई दियो अरे, 3000 सेयर हाल्नेलाई चाहिँ जति मागेको त्यति नै दियो भनेको, त्यही भएर 3000 एप्लिकेसन 3000 सेयर भनेर लेख्यो। यहाँसम्म हामीले पढिसक्यौँ। फर फेरि 3000 एप्लिकेसन, यहाँ फेरि लेखौँ ल, 3000 के लेख्नु पर्यो एप्लिकेसन। क्वेसनलाई पछ्याउँदै जाने क्या, क्वेसनलाई पछ्याउँदै जाने है ल, यसरी 3000 एप्लिकेसन। यहाँसम्म त हामी पुग्यौँ। अब यहाँ के भन्यो, 2000 अन प्रोराटा बेसिस भन्यो। यहाँनिर यो प्रोराटा कसरी थाहा पाउने म भनिहाल्छु। 2000 सेयर भन्यो ल, यतापट्टि 2000 सेयर भनेर हेर्नु है। यो के भनेको हो भने नि साथी हो, यहाँनिर अलिकति कुरा सुन्नु, यो के भनेको भन्ने कुरा बुझ्नु क्या। 3000 एप्लिकेसनलाई चाहिँ 2000 अन प्रोराटा बेसिस यसरी नभनिदियोस् ल, ठिक छ। यहाँ 3000 आयो, यहाँ 2000 आयो नि, यही बेला हुन्छ प्रोराटा जहिले पनि। जस्तै क्वेसनमा यतापट्टि 5000 आयो, यतापट्टि 3000 आयो, यो दुईटा डिफरेन्स आयो नि, यतिखेरै हुन्छ प्रोराटा जहिले पनि। ल जस्तै यहाँ 6000 आयो, यहाँ 4000 आयो नि, प्रोराटा भनेको यही हो क्या। प्रोराटा भनेको आंशिक बाँडफाँड क्या। अघि मैले भने नि 5 केजी आलु लिएर बजार गयौँ, 10 जनाले मागे, अब 3 जनालाई चाहिँ के गरेछ भने 1-1 केजी दिएछ हो, अरू त्यो मध्ये एकजना अथवा दुईजनालाई चाहिँ के गरेछ थोरै थोरै जति जति पुग्छ त्यति त्यति बाँडेर दिएछ भनेको हो क्या। 3000 माग्नेलाई 3000 दियो, जति जति मागे उनीहरूले फुल दियो उनीहरूलाई। अब 3000 एप्लिकेसन हाल्नेलाई चाहिँ 2000 बाँडेर दियो क्या, त्यही 2000 बराबरको रकम चाहिँ बाँडेर दियो, जति जति पुग्छ त्यति त्यति हिसाब गर्दा जति जति उनीहरूको भागमा पर्छ त्यति त्यति दियो अरे। अब यहाँ हेर्नु, यसलाई के भन्ने हो साथी हो, प्रो राटा भनेर लेखिदिने। ल यसले अलिक लेखेर मिलाएर बुझ्नु ल, प्रो राटा भनेर लेखिदिने, प्रो राटा। ल यही लाइनको यतापट्टि लेखिदिँदा पनि हुन्छ है प्रो राटा। अब हेर्नु, प्रो राटा भनेर लेख्यो। अब फेरि यहाँदेखि कहानी अझै बाँकी छ नि त, प्रो राटा एन्ड भनेको छ। अब रेस्ट भनेको बाँकी लेख्नु पर्यो, रेस्ट भनेको के अरे बाँकी रहेको। जम्मा 3000लाई यहाँ कति हजार आउँछ भन्दाखेरि 7000। 7000 मध्ये पनि 10,000मा 3000लाई फुल दियो, थाहा पाइयो, ठिक छ। फेरि 3000 एप्लिकेसन छ कि छैन, 3000लाई कति दियो, 2000 बाँडेर दियो। अब कति रह्यो, 7मा 3 घटाउँदा 4000 रह्यो, 4000 रहेको छ है। अब एप्लिकेसन हाल्ने जम्मा 10,000, त्यो मध्ये 3000लाई पुरै दियो, 3000लाई 2000 बाँडेर दियो। प्रोराटा भनेको आंशिक बाँडफाँड भन्छ है। अब हेर्नु, यस पछाडि के गर्नु पर्यो, यहाँ कति हजार आयो, 4000 आयो, ठिक छ, 4000 आयो। रेस्ट भनेको बाँकी रहेको, बाँकी कति रहेको छ, 4000। एप्लिकान्ट्स भनेको छ, एप्लिकेसन हाल्ने। वेयर रिफन्डेड भनेको के भने excess money paid the application भनेर त छोडिदिनु ल। 10,000 मध्ये 3000लाई 3000 दियो, थाहा पाइहाल्नुभयो। 3000लाई 2000 दियो, प्रोराटा भयो त्यहाँ। अब यहाँदेखि तल कति हजारलाई रिफन्डेड भनेको रिजेक्टेड गरिदियो क्या। 4000 सेयर हाल्नेलाई चाहिँ तँलाई म दिन सक्दिनँ है, मसँग छैन, तैँले पहिले हालेको एप्लिकेसनको पैसा तँलाई रिटर्न गरिदिन्छु, तैँले पहिले ब्याङ्कमा हालिदिएको थियो त्यो पैसा रिफन्ड गरिदिन्छु ए भन्यो क्या। यसरी रिफन्डेड आयो, रिजेक्टेड आयो भने त्यो के हुन्छ भन्नुहुन्छ भने 4000 एप्लिकेसन अथवा एप्लिकान्ट्स भनेर लेख्दा हुन्छ है, 4000 एप्लिकेसन अथवा एप्लिकान्ट्स भनेर लेख्दा हुन्छ। के गरिदियो अरे साथी हो, रिफन्डेड भनेको निल क्या, दिएन तिनीहरूलाई, तिनीहरूको पैसा चाहिँ ब्याङ्कबाट रिटर्न गरिदिन्छ। यति कुरा निकाल्न सक्यो भने यो क्वेसन मिलो। अब हेर्नु, अब हामीहरूले के गर्नुपर्छ भने साथी हो, यहाँनिर निकाल्ने भनेको जहिले पनि यति निकालेपछि एक्सेस सेयर भनेर लेख्ने, जहिले यति क्वेसनमा एक्सेस सेयर भनेर निकाल्ने। एक्सेस सेयर कसरी निकालिन्छ भने जहिले पनि प्रोराटाको बेसिसबाट निकालिन्छ। यहाँ हेर्नु त, प्रोराटाको छेउमा कति हजार छ, प्रोराटाको सिधा हेर्ने, प्रोराटा भनेको यहाँ है, प्रोराटा यहाँ, प्रोराटा भनेको यहाँ हो ल साथी हो। प्रोराटा भनेको मासतिरको यता लगेर ल यसरी हेर्दा पनि भयो, यहीँनिर लेख्दा हुन्छ तपाईँहरूले, यो है प्रोराटा भनेको। यतापट्टि कति हजार छ, 2000 छ ल, प्रोराटा भनेर लेख्थ्यौँ 2000 हो, 2000 छ। यो 3000, यतापट्टि कति हजार एप्लिकेसन छ, 3000 र 2000 को डिफरेन्स कति आउँछ, 1000 आयो। यो कहाँदेखि आयो र 1000? यो 3000 र 2000 घटाउने, प्रोराटाको सिधा लाइनको दुईटा एमाउन्टको डिफरेन्सलाई घटाउने, त्यसैलाई भनिन्छ एक्सेस सेयर, उब्रिएको सेयर। अब फेरि हामीले के निकाल्नु पर्यो, एक्सेस मनी, तपाईँहरूले तल गर्दै जाँदा हुन्छ ल, एक्सेस मनी भनेर लेखिदिउँ। एक्सेस मनी कति हजार भने त्यही उब्रिएको सेयर इन्टु, ल यहाँनिर अलिकति थोरै मिलाएरै लेखौँ ल, अलिक सानो ठाउँ भएछ, मैले यहाँनिर थोरै मिलाएरै लेखिदिएँ ल, पख्नु है ल। यहाँनिर एक्सेस मनी के अरे साथी हो, एक्सेस मनी भनेर लेखिदिउँ। राम्ररी हेर्नु ल, यो सकियो सक्दा हाम्रो हिसाब सकिहाल्यो। एक्सेस मनी कति हजार, 1000, यही उब्रिएको सेयर इन्टु, अब कुन बेलामा उब्रिएको त, एप्लिकेसनको रेट उब्रिएको, एप्लिकेसन हाल्नेहरूको पैसा त उब्रिएको, त्यसले गर्दा कतिले कुरा गर्नु पर्यो, 20ले। यहाँ कति हजार आयो, 20,000 आयो। यहाँ हेर्नु है, एक्सेस सेयर भनेको प्रोराटाको सिधा आउने 3000 र 2000 घटाउँदा 1000 आयो, त्यसलाई एक्सेस सेयर भन्यो है। अब एक्सेस मनी भनेको त्यही उब्रिएको सेयर 1000 इन्टु कुन बेला उब्रिएको, एप्लिकेसनको बेला उब्रिएको हो नि त, त्यही भएर त्यसलाई 20ले गुणा गरियो। अब के गर्नु पर्यो भने यहाँनिर ब्याङ्क भनेर निकाल्नु पर्यो क्या, ब्याङ्क भनेर निकाल्नु पर्यो। यो ब्याङ्क भन्ने शब्द चाहिँ वर्किङ नोटमा कतिखेर आउँछ भने एउटै अप्सन हो, माथि वर्किङ नोटमा हामीहरूले गर्दै जाँदा यसरी निल आयो भने ब्याङ्क आउँछ, आएन भने निल आएन भने आउँदैन कहिले पनि। ब्याङ्क भनेर लेखिदिउँ, कति हजार भन्दाखेरि ब्याङ्कबाट रिटर्न गर्ने कति हजार, 4000 इन्टु कतिका रेटले रिफन्ड गर्ने भनेकै सुरुमा एप्लिकेसन हाल्नेलाई नदिएको हो नि त, 4000वटा रिफन्डेड गरिदिएको हो नि त, सुरुमा एप्लिकेसनको किस्ता हालेको थियो तिनीहरूलाई नदिएको, त्यसले गर्दा 80,000 आउँछ। यहाँ हेर्नु है, अब हेर्नु यहाँ यति भएपछि यहाँनिर तपाईँहरूले के गर्नु भने एउटा बट्टा बनाउनु यसरी, है। यसरी बट्टा बनाइयो नि, तपाईँहरूले यहाँनिर अलिक ठुलो ठाउँ हुन्छ तपाईँहरूको, यहाँनिर बट्टा बनाउनु। अनि के गर्नु भने प्रोराटाको छेउमा कति सेयर छ, प्रोराटाको बेसिस भन्छ यसलाई, प्रोराटाको छेउमा कति सेयर छ, 2000 सेयर छ, यहाँनिर 2000 राख्नु। किन मैले यसो गरेको म भन्छु है। यो एक्सेस मनी जुन एप्लिकेसनमा उब्रेको पैसा छ त्यो एलोटमेन्टमा आँट्छ कि आँट्दैन भनेर हामीहरूले चेक गर्नुपर्छ। क्यारे साथी हो, एक्सेस मनी भनेको एप्लिकेसनमा उब्रिएको पैसा एलोटमेन्टमा आँट्छ कि आँट्दैन भनेर चेक गर्नुपर्छ। त्यसको लागि के अरे साथी हो, प्रोराटाको छेउको सेयरलाई यहाँनिर राख्ने अथवा प्रोराटाको बेसिसबाट हामीहरूले त्यो पत्ता लगाउनु पर्छ। यो कहाँ आँट्छ कि आँट्दैन भनेर हामीले चेक गरेको एलोटमेन्टमा। त्यसले गर्दा यहाँ के लेख्नु पर्यो भने एलोटमेन्टको किस्ता कति 50, 2 पञ्चे 10 कति आउँछ, 1 लाख आयो। ल 1 लाख आयो। यहाँ हेर्नु, म्याक्सिमम लिमिट अफ एलोटमेन्ट भनेर लेख्नु ल, म्याक्सिमम लेख्नु ल, पुरै लिमिट अफ एलोटमेन्ट भनेर लेख्नु। एलोटमेन्टमा म्याक्सिमम कति आँट्ने रहेछ, 1 लाख आँट्ने रहेछ। हाम्रो उब्रिएको अगाडि कति छ भन्दाखेरि 20,000 छ। हाम्रो उब्रिएको पैसा 20,000, एलोटमेन्टमा आँट्ने त कति रहेछ, 1 लाख रहेछ। त्यसो भए आँटो फर्स्ट एन्ड फाइनल गर्ने यहाँनिर आएन। यसरी गर्नु पर्यो क्या। यति बुझेपछि अब हेर्नु कति सजिलो छ। अब त 5 मिनटमा हामी भरिसकिहाल्छौँ। यहाँ हेर्नु है कतिको सजिलो छ त, यो हावा हिसाब हो। यहाँ हेर्नु त, यति चाहिँ बुझ्नुभयो भने तपाईँहरूले भन्नु होला, यति बुझ्नुभयो भने यो हिसाब सकियो है त। ल हेर्नु, अब सबैभन्दा सुरुमा के आउँछ, मैले साना लेखेको छु सेयर एप्लिकेसन है। अब फर्मेट चाहिँ तपाईँहरूले सार्नु पर्यो है, अगाडिको फर्मेट हेरेर सार्नु होला, अनि फर्मेट अगाडि राख्नु होला। मैले 1 नम्बरको ए नम्बरको जर्नल भनेको छ, 3टा किस्ता हुन्छ, 3टाको दुई दुईटा जर्नल, 6वटा जर्नल बनाउनु पर्छ सेयर एप्लिकेसन। अब सेयर एप्लिकेसनमा सबैभन्दा सुरुमा के आउँछ भने ब्याङ्क आउँछ। किन भन्नुहुन्छ भने नि, ब्याङ्क किन आएको सुरुमा भने नि साथी हो, हामीहरूले एउटा कम्पनीले सेयर बेच्नलाई ठिक पार्यो अथवा इस्यु गर्यो, इस्यु गरेपछि कम्पनीले के गर्छ भने मैले सेयर निष्कासन गरेको छ, तपाईँहरूलाई मेरो कम्पनीमा इन्भेस्ट गर्न मन छ भने गर्नुहोस् है भनिदिन्छ कम्पनीले। अब तपाईँहरूले इन्भेस्ट गर्न थाल्नुहुन्छ क्या, त्यो कम्पनीको सेयर किन्न थाल्नुहुन्छ। अनि के गर्नुहुन्छ तपाईँहरूले, अथवा म पनि कुनै कम्पनीको सेयर खरिद गर्न चाहेँ अथवा इन्भेस्ट गर्न चाहेँ भने उसको खातामा, ब्याङ्कमा खातामा पैसा हालिदिन्छु, त्यही त हो। त्यसले गर्दा अब यहाँनिर ब्याङ्कमा कति किता सेयर लेख्ने भने रिसिभ भएको कति हो यहाँ हेर्नु त, एप्लिकेसन हो रिसिभ कति हजार भएको, ब्याङ्कमा आएको त 10,000 बराबर हो, कम्पनीले मागेको चाहिँ 5,000 हो। यहाँनिर नम्बर अफ सेयर कहाँको लेखिँदो रहेछ, एप्लिकेसन हो रिसिभ भएको सेयर क्या, रिसिभ भएको सेयर यति। एप्लिकेसनको रेट कति छ, 20 छ। ए यति गरिदिने कति हजार आउँछ साथी हो, 2 लाख आउँछ यहाँ। ल 2 लाख आउँछ होला होइन, 2 लाख। यो कसरी आएको थाहा पाउनु भयो नि, ब्याङ्क एकाउन्ट भनेर लेखिदिउँ ल, डेबिटमा लेखियो, थाहा पाइयो, यो आयो ल, यति आइहाल्यो। अब हेर्नु यस पछाडि के को पैसा आएको हो, यो सेयर एप्लिकेसन, के अरे साथी हो, सेयर एप्लिकेसन, सेयर एप्लिकेसनको पैसा आएको हो। यहाँ पनि त्यही हो, 10,000, त्यही 10,000 इन्टु कति 20 भनेपछि कति आयो यतापट्टि क्रेडिटमा 2 लाख आयो। यसरी गर्नु पर्यो, यो जर्नल बनाउन सजिलो छ। अब यसको न्यारेसन लेख्नु पर्यो, बिङ भनेर लेख्नै पर्छ। हेर्नु सेयर एप्लिकेसन वेयर रिसिभ भनेर लेखिदिने, के अरे साथी हो, share application were receive भनेर लेखिदिने यसरी ट्याकसँगले। अस्ति मैले फर्मेटमा लेखाएको छ त्यही कुरा रट्टा मार्दा पनि हुन्छ, यसरी लेखिदिनु पर्यो। यो बिङ लेख्नै पर्छ, अलिकति यताउता भयो थोरै थोरै मिलेन भने मार्क्स काट्दैन है, लेख्नु चाहिँ पर्यो, लेखेन भने चाहिँ मार्क्स आउँदैन है फेरि। अब बी नम्बर, यही सेयर एप्लिकेसनको एउटा जर्नल बनाइयो, अब दुईटा। अब अघि सेयर एप्लिकेसन कतापट्टि छ, क्रेडिटमा छ, त्यसलाई डेबिटमा राख्नु पर्यो, किनभने अब सेयर क्यापिटलमा कन्भर्ट गर्नुपर्छ क्या यसलाई, सेयर एप्लिकेसनको पैसालाई सेयर एप्लिकेसन भनेर लेखिदिने। यहाँ हेर्नु है, सेयर एप्लिकेसन भनेर लेखिदिने, यही कुरालाई सारिदिने, 10,000 इन्टु 20। अब एउटा कुरा तपाईँले यही एनइबीले लिन आँटेको 23 गतेको एक्जाम अथवा वैशाख 23 गतेको हुन लागेको एक्जाममा चाहिँ तपाईँले के सम्झिनु भने यो ब्याङ्कमा 10,000 नम्बर अफ सेयर आयो, कम्पनीले त खुलाएको त 5,000 मात्रै हो, यो ब्याङ्कमा आउँदाखेरि 10,000 आउँदो रहेछ, यो थाहा पाइयो नि रिसिभ भएको सेयर। अब यो तिनवटादेखि यहाँ जब हामीहरूले सेयर एप्लिकेसन लेख्छौँ यहाँदेखि तल नम्बर अफ सेयर सबै 5,000 आउँछ क्या। किन भन्नुहुन्छ भने यहाँ हेर्नु, कम्पनीले अब यहाँनिर के गर्छ, सेयर क्यापिटललाई सरी सेयर एप्लिकेसनलाई हामीहरू केमा कन्भर्ट गर्छौँ, सेयर क्यापिटलमा। यहाँनिर लेख्छौँ सेयर क्यापिटल, यहाँ हेर्नु है सेयर क्यापिटल भनेर लेख्छौँ। अब यो सेयर क्यापिटलमा चाहिँ वास्तविक कम्पनीले खुलाएको इस्यु गरेको सेयर कति हजार हो भन्नु त, कति हजार हो, 5,000 हो। अब यहाँदेखि तल जुन एउटा दुईटा तिनवटा छ जुन सेयर एप्लिकेसन लेख्यो तल्लो जर्नलमा, त्यहाँदेखि हुँदो यो 10,000 नम्बर अफ सेयर आउनु हुँदैन। हामीहरूले हिसाब कता कता गर्ने आफ्नो ठाउँमा छ, तर यो जर्नलमा चाहिँ रिसिभ भएको जुन सेयर छ 10,000 यहाँदेखि माथि मात्रै आउनु पर्यो, यहाँदेखि तल आउनु भएन। यहाँदेखि तल नम्बर अफ सेयर के आउनुपर्छ भन्नुहुन्छ भने यो कम्पनीले खुलाएको सेयर यहाँनिर 5000 क्या। यो म अहिलेसम्म के भनेर कराएको भने यही 5000 लेख्नुपर्छ है। यो 10,000 त अब यहाँसम्म लेखेपछि सक्यो, रिसिभ भएको सेयर। अब सबै कम्पनीसँग भएको सेयर मात्रै लेख्नुपर्छ भनेको। अब यहाँ सेयर क्यापिटल कति 20 हजारले, किनभने एप्लिकेसनको बेलाको गर्दैछौँ, 5 दुना 10 भनेपछि कति हजार आउँछ यहाँनिर? 1 लाख आउँछ। ल क्रेडिटमा कति आउँछ? 1 लाख आयो अरे। 2 यहाँ हेर्नु, अब सेयर क्यापिटल, अब यहाँदेखि तल के आउँछ भने सेयर एप्लिकेसनमा उब्रिएको पैसा कहाँ जान्छ? एलोटमेन्टमा जान्छ। अब फर्मेट हेर्नु भने त्यही लेखेको छ क्या, सेयर एलोटमेन्ट भनेर लेखेको छ है, एलोटमेन्ट। अब के गरिदिनु भने अब जम्मा जम्मी हाम्रो काम के हो भने यही हो क्या, एक्सेस मनी छ कि छैन? एक्सेस मनी भनेको एप्लिकेसनमा उब्रिएको पैसा हो नि त, त्यसलाई कहाँ लानुपर्छ? एलोटमेन्टमा लानुपर्छ। अब एलोटमेन्टमा आँट्छ कि आँट्दैन भन्ने कुरा हामीले यहाँ चेक गऱ्यौँ। प्रोराटाको बेसिस राख्यौँ, 2000 इन्टु 50 गर्दा 1 लाख आँट्ने रहेछ। हाम्रो उब्रिएको कति मात्रै हो? 20,000 मात्रै हो। यो 20,000को ठाउँमा योभन्दा 1 लाखभन्दा बढी थियो भने हामीले फर्स्ट टाइम फाइनल कलमा लानु पर्थ्यो। अहिले पऱ्यो त परेन, किनभने हाम्रो उब्रेको पैसा 20,000 छ, एलोटमेन्टमा आँट्ने 1 लाख हो। त्यसले गर्दा यो जुन एलोटमेन्टमा आँट्ने पैसा छ एक्सेस मनीको एमाउन्टलाई यहाँनिर लगेर राखिदिने। एक्सेस मनीको सिधा हेर्नु त कति हजार छ? 1000 इन्टु कति? 20। त्यही कुरालाई लगेर सारिदिने। तपाईँले के चाहिँ विचार गर्नु पर्यो साथी हो यहाँनिर लेख्दा भने यो एक्सेस मनीको पैसा एलोटमेन्टमा आँट्छ कि आँट्दैन भनेर यसरी चेक गर्ने। कसरी चेक गर्ने सर भन्नुहुन्छ भने प्रोराटाको छेउको सेयर कति छ? 2000 छ। त्यही 2000 इन्टु एलोटमेन्टको रेटले गुणा गर्ने, त्यहाँनिर पैसा आँट्छ कि आँट्दैन थाहा भइहाल्छ हामीलाई हो। जस्तै यहाँ 2 लाख आएको थियो अरे, यो 20,000को ठाउँमा 2 लाख आएको थियो भने त आँटेन नि त, आँटेन भने अझै नअटेको पैसा उब्रेको पैसालाई कहाँ लानु पर्थ्यो? यहाँदेखि तल सेयर फर्स्ट एन्ड फाइनल कलमा लानु पर्थ्यो। अहिले किन लगिएन? एलोटमेन्टमै पैसा आँट्नु हो, यसरी बुझ्नु पर्यो। अब यहाँदेखि तलतिर फर्स्ट एन्ड फाइनल कलमा आउने कुरा थाहा भइसकेपछि अब ब्याङ्क भन्ने कुरा लेखाएको छ फर्मेटमा, हो कि होइन भन्नु त ब्याङ्कबाट पैसा रिफन्डेड गरिदिनुपर्छ। यहाँ ब्याङ्क छ कि छैन? यही लगेर सारिदिने, जति छ त्यति नै। अघि एक्सेस मनीलाई एलोटमेन्ट भनेर लेख्यो 20,000 देखिहाल्नुभयो, ब्याङ्क भनेर 80,000 छ नि, त्यसरी लगेर राखिदिने। यो तरिकाले गर्नुभयो भने अत्यन्तै रमाइलो तरिकाले यो हिसाब मिल्छ है साथी हो। त्यही भएर यसलाई अलिकति विशेष फोकस गरेर गर्नुहोला। वर्किङ नोट गर्नुभयो भने अरू कुराले तपाईँलाई दुःख दिनेवाला छैन। ए 80,000। अब हेर्नु, अब चाहिँ के बुझ्नुपर्छ भने यो यतापट्टि 2 लाख छ, 80 र 20ले 1 लाख, 1 लाख 2 लाख भयो, बराबर भयो। अब बिङ भनेर लेखिदिउँ यसरी ट्याकसँगले, being share application money transfer to share capital हैन, सेयर क्यापिटल। अनि त्यसै गरी सेयर क्यापिटलदेखि के आउँछ? सेयर एलोटमेन्ट, हामीहरूले के गर्यौँ यहाँ हेर्नु, यति लेख्ने हो क्या। Being share application money transfer share क्यापिटलमा लग्यौँ, त्यसै गरी सेयर एलोटमेन्टमा लग्यौँ, त्यसै गरी कतिवटा सेयर चाहिँ रिजेक्टेड गरिदिउँ भन्दाखेरि 4000वटा सेयर चाहिँ के गरिदिउँ त, 4000 सेयर रिफन्डेड। यहाँ हेर्नु न, रिफन्डेड भनेको छ कि छैन? यहाँ हेर्नु त, हामीहरूलाई 4000 सेयर चाहिँ के गरौँ, रिफन्डेड भनेर लेखिदिएको क्या। यो के भनेको हो भने हामीहरूले सेयर एप्लिकेसनको पैसालाई ट्रान्सफर गर्यौँ सेयर क्यापिटलमा, त्यसै गरी एलोटमेन्टमा ट्रान्सफर गर्यौँ, फर्स्ट एन्ड फाइनल कल आएन, त्यही भएर 4000 सेयरलाई चाहिँ के गरिदिउँ त, रिफन्डेड गरिदिउँ। यो 4000 सेयर कहाँदेखि आएको? ए यहाँनिर निल भनेको छ नि, यही सेयर हो क्या, निल भनेर लेखेको छ, त्यही सेयर हो। हामीले त्यसलाई चाहिँ सेयरै दिएनौँ, हामीले जति उनीहरूले एप्लिकेसन हालेको थियो त्यति नै पैसा ब्याङ्कबाट रिटर्न गरिदिउँ भनेको हो। ल ठिक छ। अब हेर्नु, अब हाम्रो कहानी कहाँ पुग्यो भने सेयर एलोटमेन्टमा, सेयर एलोटमेन्ट भनेर लेखिदिउँ। अब यहाँदेखि कहानी चाहिँ के सुरु हुन्छ भने अघि चाहिँ के गर्थ्यो भने कम्पनीले सेयर खुलाउँथ्यो, इन्भेस्टरहरूले त्यो कम्पनीको सेयर किन्थे अनि ब्याङ्कमा पैसा हालिदिन्थे, त्यही भएर डेबिटमा ब्याङ्क आउँथ्यो। अब सेकेन्ड किस्तादेखि, अब एलोटमेन्टको किस्तादेखि चाहिँ कम्पनीले के गर्छ भने तपाईँहरूले जसले अस्ति एप्लिकेसनको किस्ता हाल्नु भएको छ, अर्को किस्ता हाल्ने बेला भयो है, एलोटमेन्टको किस्ता हाल्ने बेला भयो भनेर कम्पनीले माग्छ। त्यही भएर यहाँ डेबिटमा के आउँछ, सेयर एलोटमेन्ट भन्ने कुरा आउँछ डेबिटमा। किन आएको थाहा पाइयो? एलोटमेन्टको किस्ता माग्छ कम्पनीले, त्यही भएर सेयर एलोटमेन्ट भनेर डेबिटमा आउँछ। अब यहाँ एलोटमेन्टको कति छ भन्दाखेरि नम्बर अफ सेयर 5000, कम्पनीले जम्मा इस्यु गरेको सेयर यहाँ राखिदिने। अब हेर्नु, अब कम्पनीले किस्ता माग्दा डिस्काउन्टमा पनि मागेको हुनसक्छ, प्रिमियममा पनि मागेको हुनसक्छ। एलोटमेन्टको किस्ता माग्दा जहिल्यै पनि यो इन्स्टलमेन्ट बेसिसबाट हिसाब गर्दा एलोटमेन्टमै डिस्काउन्ट भन्ने कुरा जन्मिन्छ, एलोटमेन्टमै सकिन्छ त्यो है, मर्छ।
त्यसै गरी एलोटमेन्टकै बेला प्रिमियम हुन्छ, एलोटमेन्टकै बेला जन्मिन्छ, एलोटमेन्टकै बेला मर्छ, यही जर्नलमा मर्छ क्या। अब हेर्नु डिस्काउन्ट छ भन्दाखेरि छैन, किनभने पारमा इस्यु गरेको छ, छ त प्रिमियम छैन, डिस्काउन्ट पनि छैन, प्रिमियम पनि छैन। अब त रमाइलो भइहाल्यो नि। यहाँ हेर्नु न कति छ चाहिँ सेयर एलोटमेन्ट भन्ने, एलोटमेन्टको किस्ता कति छ भन्दाखेरि 50, 50 भनेर लेखिदिने, 5 5 25, कति हजार? 2,50,000। हेर्नु है यति भयो नि। अब यहाँ तलतिर के आउँछ भन्नुहुन्छ भने सेयर एलोटमेन्ट भयो, यसको पैसालाई हामीहरू सेयर क्यापिटलमा लगिदिन्छौँ, सेयर क्यापिटल। अब डिस्काउन्ट भएको भए डेबिटमा हुन्थ्यो, प्रिमियम भएको भए क्रेडिटमा हुन्थ्यो, अहिले केही छैन, त्यही भएर 5000 इन्टु 50 गर्ने कति हजार आउँछ? 2,50,000 आउँछ भनेर लेखिदिने। कम्पनीले मागेको 2,50,000, being share allotment money due भनेर लेखिदिने। यति हो, बिङ लेख्ने, न्यारेसन लेख्ने, यति लेख्दा भइहाल्छ। अब हेर्नु सेयर एलोटमेन्टको कुराले गऱ्यौँ, यो बी नम्बर जस्तै यहाँ 2 नम्बरको ए नम्बर लेख्यौँ, अब बी नम्बर लेख्छौँ क्या। सबै तिनटै किस्ताको दुई दुईटा जर्नल बनाउनु पर्छ क्या। अब हेर्नु, अब कम्पनीले एलोटमेन्टको किस्ता माग्यो, कति माग्यो? 2,50,000 माग्यो, ठिक छ, ओके छ नि। अब कहाँ आउँछ पैसा? ब्याङ्कमा आउँछ। मागेपछि इन्भेस्टरहरूले फेरि पैसा हालिदिन्छन्, ब्याङ्कमा आउँछ। अब ब्याङ्कमा चाहिँ कति आउँछ? कम्पनीले मागेको कति हजार? 2,50,000। अब यहाँनिर पुगेपछि तपाईँहरू झुकिनुहुन्छ क्या, झुकिने कारणै म देख्दिनँ क्या। यहाँ हेर्नु त, यहाँदेखि उँधो पुगेपछि तपाईँ झुक्किन खोज्नुहुन्छ, तर झुकिनै पर्दैन क्या। किन भन्नु न, कम्पनीले मागेको 2,50,000, ठिक छ, यतिसम्म हामी ठिक छौँ नि। अब हेर्नु 2,50,000 यता लेख्यौँ। अब के गर्नु पर्यो भने एलोटमेन्टको बेलाको गर्दै हुनुहुन्छ नि त यो ट्रान्जेक्सन एन्ट्री। अब अघि नै एलोटमेन्टमा कति पैसा चाहिँ हाम्रो आइसकेको छ भन्नु त, 20,000 आइसकेको छ क्या। यहाँ हेर्नु त, अघि एप्लिकेसनमा उब्रेको पैसा हामीले एलोटमेन्टमा ल्याएका छौँ। यही एलोटमेन्ट भन्ने शब्द त यहाँ देख्नुहुन्छ नि त, यसैको एमाउन्टलाई ल्याएर घटाइदिने क्या। कति हजार? 20,000। किन घटाएको अरे? अघि आइसकेका छ नि त, यति त एक्सेस एप्लिकेसन उब्रेको एलोटमेन्टमा आइसकेका छ नि त, त्यही भएर यसलाई देखाउने कति हजार आउँछ? 2,50,000मा घटाउँदाखेरि 2,30,000 आउँछ। यसरी ट्याकसँगले लेख्ने। अब यहाँ कल्स इन एरियर भएको भए आउँथ्यो, छैन अहिले क्वेसनमा। यहाँ क्वेसनमा कहीँ पनि कल्स इन एरियर, कल्स in एडभान्सको कुरै छैन क्या। जस्तै फेल टु पे भनेर आयो भने तपाईँले कल्स इन एरियर छ भन्ने थाहा पाउनुहुन्थ्यो हो, अहिले केही पनि छैन। कहिलेकाहीँ कल्स इन एरियर एलोटमेन्टकै बेलामा हुन्छ, अथवा कहिलेकाहीँ कस्तो भइदिन्छ भने कल्स इन एडभान्स हुनसक्छ। म योभन्दा पछाडि त्यो कल्स इन एडभान्सवाला क्वेसन गराउँछु, त्यतिखेर बुझौँला। अहिले फेल टु पे पनि भनेको छैन, फर्स्ट एन्ड फाइनल कलमा सेयरहरू तिर्न पनि सक्यो भनेको छैन, अहिले भनौँला, अहिले छोडिदिनु, अहिले त्यसलाई छोडिदिनु। अहिले यसमा हेरौँला ब्याङ्क। अब यहाँ कल्स इन एरियर छैन भनेपछि यहाँनिर क्रेडिटमा के हुन्छ? सेयर एलोटमेन्ट भनेर लेखिदिउँ है, सेयर एलोटमेन्ट भनेर लेखिदिउँ, 2,50,000 माइनस 20,000 गरिदिने। अब यहाँ कति हजार आउँछ? त्यही 2,30,000 आउँछ है। यति भएपछि यसको बिङ लेखिदिउँ, बिङ भनेर के लेखिदिउँ भने share allotment money यहाँ ड्यु छ, यहाँ रिसिभ भयो क्या, रिसिभ भनेर लेखिदिने, मासतिर ड्यु तलतिर रिसिभ। यति भइसकेपछि अब हाम्रो के हुन्छ त अर्को ट्रान्जेक्सन भन्नुहुन्छ भने 3 नम्बरमा पुगियो। ल 3 नम्बरमा जाउँ, share first and final call भनेर लेखिदिने, share first and final call भनेर लेख्यो। अब कम्पनीले फेरि के गर्छ भने अस्ति तपाईँहरू जसले एप्लिकेसनको किस्ता हाल्नु भएको छ, एलोटमेन्टको किस्ता हाल्नु भएको छ, तपाईँहरूले फेरि फर्स्ट एन्ड फाइनल कलको किस्ता पनि हाल्नु है भनेर कम्पनीले माग्छ। अघि एलोटमेन्टको किस्ता माग्दा के थियो? डेबिटमा एलोटमेन्ट थियो। अब यहाँ पनि के हुने रहेछ? Share first and final call. यति कुरा त बुझ्यो नि होइन, फाइनल कल भन्ने कुरा आयो ल डेबिटमा। अब हेर्नु ए नम्बरमा लेखिदिउँ, यहाँ हेर्नु है, अघि एलोटमेन्ट डेबिट थियो, अहिले first and final call debit भयो, यति कुरा बुझिहाल्नुहुन्छ। अब यति भइसकेपछि यहाँ नम्बर अफ सेयर कति राख्ने? 5,000 राख्ने, इन्टु रेट कति छ यहाँ हेर्नु त 30 छ, 30 छ भनेपछि 5 तिया 15, कति हजार आयो? 1,50,000 आयो होइन। अब यहाँनिर यो फर्स्ट एन्ड फाइनल कलमा केही पनि हुँदैन, यसलाई नि के गरिदिने? सेयर क्यापिटलमा लगिदिने, सेयर क्यापिटल। यो जर्नलमा केही फरक हुनेवाला छैन, मासतिर जति आयो त्यति नै हुन्छ। यहाँ न केही आउँछ, न कल्स इन एरियर आउँछ, न कल्स इन एडभान्स आउँछ, केही आउनेवाला छैन यो जर्नलमा। अब तलतिर आउँछ, जे जे आउने हो तल्लो जर्नलमा आउँछ, अहिले हेरौँला। अब हेर्नु अघि बी नम्बरमा ब्याङ्क थियो कि थिएन? एलोटमेन्टको किस्ता माग्दा पहिले मागो, पछि ब्याङ्कमा पैसा आएको थियो, त्यसरी नै यहाँ पनि के हुन्छ? ब्याङ्कमै पैसा आउँछ। अब यो जर्नल बनाउने बेलामा, यो बी नम्बरको लास्टको बीको जर्नल बनाउने बेलामा क्वेसन पुरै पढ्ने। अघि हामीहरू कहाँसम्म पुगेका थियौँ? रिफन्डेडसम्म पुगेका थियौँ। एक्सेस एमाउन्ट, उब्रिएको एमाउन्ट, के भन्नु एक्सेस एमाउन्ट भनेको के अरे? उब्रिएको amount paid on application were utilize to on amount due on subsequent calls भनेको यहाँनिर सबै किस्ता उठ्यो अरे क्या, न कल्स इन एडभान्स छ न कल्स इन एरियर छ, हो धेर पनि तिरेनन् थोर पनि तिरेनन्, नउठ्ने पनि भएन, सबै पैसा उठ्यो अरे क्या। त्यसले गर्दा अब केमा आउँछ पैसामा? ब्याङ्कमा आउँछ पैसा। कति हजार? जबमै उठ्यो भने कम्पनीले मागेको त्यही 5,000 इन्टु 30 दरले हो, यहाँ पनि 5,000 इन्टु 30 लेखिदिने 1,50,000 हो। अब कुन बेलाको पैसा आएको हो भन्नुहुन्छ भने अघि डेबिटमा के थियो? फर्स्ट एन्ड फाइनल कल, यसैलाई के गरिदिने? Share first and final call भनेर लेखिदिने। कति हजार? 5,000 इन्टु 30, त्यही आउने त हो, जति मागेको त्यति नै आयो। अघि अगाडि नै आइसकेको थियो नै घटायौँ, अब त केही गर्नु परेन क्या, यति त हो। हेर्नु त कति सजिलो हुन्छ यस्तो हिसाब गर्न। अब बिङ भनेर लेखिदिने, being share first and final call, first and final call money. यहाँनिर हेर्नु अघि ड्यु थियो, यहाँनिर बिङ, यसको बिङ लेखिएर चाहिँ लेख्नु ल। यहाँनिर बिङ के लेख्नु भने म भनिदिन्छु, लेख्नु ल साथी हो, being share first and final call money due क्या। यसरी नै एलोटमेन्टको पहिलो किस्तामा के लेख्यो? सेयर एलोटमेन्ट मनी ड्यु लेख्यो नि, यहाँनिर share first and final call money due लेखिदिनु है। यहाँनिर share first and final call money यहाँ के लेखेको छ? रिसिभ लेखेको छ, यहाँ पनि के लेखिदिने? रिसिभ भनेर लेखिदिने। मास्टरको बिङ चाहिँ लेखिएन छ, त्यसलाई मिलाउनु, अरू हाम्रो यति नै हो। यसरी हामीहरूले क्वेसन नम्बर 3 लाई पनि अथवा 2080 सालमा आएको यो इन्स्टलमेन्ट बेसिसको एउटा क्वेसनलाई पनि गऱ्यौँ। तपाईँहरूले सबैभन्दा धेरै ध्यान दिनुपर्ने कुरा यति हो क्या, यति कुरा बुझिसकेपछि सबै क्वेसन मिल्छन् है। डबल प्रोराटावाला क्वेसन पनि म लिएर आउनेछु है। यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हस्त नमस्कार, धन्यवाद। तपाईँहरूले यो पछाडिको बोर्डमा भएको सबै लेखेको कुरालाई स्क्रिनसट गर्नु होला ल।